नमस्कार सबैजनालाई, आज म अर्को नयाँ भिडियो सहित आइसकेको छु। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई नेपालको लाइसेन्सलाई दक्षिण कोरियाको लाइसेन्समा कसरी कन्भर्ट गर्न सकिन्छ त भन्ने बारेमा जानकारी दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म हाम्रो यस नेप डाइनामिक क्रिएसनलाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिहाल्नुहोला। तपाईहरुको साथीहरू पनि जसले नेपालको लाइसेन्सलाई दक्षिण कोरियाको लाइसेन्समा कन्भर्ट गर्न चाहिरहनु भएको छ उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिन सक्नुहुनेछ, ताकि उहाँहरूले पनि सजिलोसँग कन्भर्ट गर्न सक्नुहुनेछ। र मैले चाहिँ तपाईहरुलाई हेल्प हुने तरिकाले दक्षिण कोरियामा आवश्यक पर्ने सम्पूर्ण कुराहरूको जानकारी दिँदै जानकारीमूलक भिडियोहरू बनाउँदै आइराखेको छु। थप यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो यस नेप डाइनामिक क्रिएसनलाई सब्स्क्राइब गरेर नजिकमा रहेको बेल आइकनलाई पनि थिचिदिन सक्नुहुनेछ। र आउनुहोस् अब ढिला नगरी भिडियो सुरु गरौँ। र मैले चाहिँ तपाईहरुलाई दक्षिण कोरियामा बाइकको लाइसेन्स कसरी निकाल्ने र गाडीको लाइसेन्स सुरुदेखि नै, अब तपाईहरुसँग नेपालको लाइसेन्स छैन भने पनि सुरुदेखि कसरी निकाल्ने भन्ने बारेमा अलरेडी भिडियो बनाइसकेको छु। अब तपाईहरुले गाडीको लाइसेन्स सुरुदेखि नै निकाल्न चाहनुहुन्छ भने अहिले यहाँनिर त्यो भिडियो आएको छ होला, तपाईहरुले फर्स्टमा त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ। र बाइकको लागि लाइसेन्स निकाल्ने सोच्दै हुनुहुन्छ भने पनि बाइकको पनि अहिले यहाँनिर त्यो भिडियो आएको छ होला, तपाईहरुले त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ है त। र आज चाहिँ हामी तपाईहरुसँग नेपालमा अलरेडी लाइसेन्स छ, नेपालको गाडीको लाइसेन्स छ र अर्को कुरा चाहिँ तपाईहरुसँग नेपालको बाइकको लाइसेन्स छ भने चाहिँ त्यसले काम गर्दैन। तपाईहरुसँग गाडीको लाइसेन्स नेपालमा निकालेको बी क्याटेगोरी भन्छ। अब नेपालमा चाहिँ गाडीको लागि त्यो बी क्याटेगोरीको लाइसेन्सलाई मात्र यहाँ कोरियामा कन्भर्ट गर्न सकिन्छ है त। तपाईहरुसँग ए को छ भनेको ए को र के भनेको स्कुटरको हुन्छ। स्कुटर र बाइकको चाहिँ यहाँ तपाईहरुलाई मान्यता हुने छैन। ओन्ली तपाईहरुले कन्भर्ट गर्न मिल्ने भनेको चाहिँ गाडीको लाइसेन्स मात्र है त। अब त्यो तपाईसँग नेपालको गाडीको लाइसेन्स छ भने दक्षिण कोरियामा के के प्रोसेसहरू गर्नुपर्नेछ र कसरी कन्भर्ट गर्न सकिन्छ त भन्ने बारेमा तपाईहरुलाई स्टेप बाई स्टेप जानकारी दिनेछु। सबैभन्दा पहिले चाहिँ तपाईहरु नेपालको एम्बेसी, सौलमा रहेको एम्बेसीमा जानुपर्ने हुन्छ। मैले चाहिँ त्यो एम्बेसीको कन्ट्याक्ट डिटेल्सहरू र एड्रेसहरू सबै यहाँ तल राखिदिएको छु, मेलहरू पनि छ। तपाईहरुले डाइरेक्ट मेल गर्नु पनि सक्नुहुनेछ, तर मेल गर्दा भन्दा तपाईहरु आफै स्वयं त्यहाँ उपस्थित हुनुभयो भने एकदमै उत्तम हुनेछ। किनभने मेल गर्दाखेरि पछि तपाईले त्यो भेरिफाई भएर पाइसकेको लेटर लिन चाहिँ तपाईहरु जसै जानुपर्ने नै हुन्छ। त्यसकारणले तपाईहरु आफै नै नेपाल एम्बेसीमा गएर त्यो भेरिफाई गर्न सक्नुहुनेछ है त। अब सबैभन्दा फर्स्टमा के के आवश्यक पर्ने रहेछ यहाँ हेरौँ है त। अब सबैभन्दा पहिला हामीलाई आवश्यक पर्ने कागजहरू के के छ त भनेर यहाँ तपाईहरुले यो स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। अब यहाँ चाहिँ कागजपत्र प्रमाणीकरण भनेको छ, त्यसमा चाहिँ 1 नम्बर र 2 नम्बर छ है। अब 1 नम्बरको चाहिँ यो कागजपत्र भनेको चाहिँ तपाईहरुलाई हामीलाई यो लाइसेन्सको लागि आवश्यक पर्ने कुराहरू चाहिँ यो 1 नम्बरमा पर्दैन। यहाँ 2 नम्बरमा छ सवारी चालक अनुमति पत्र प्रमाणीकरण। मैले चाहिँ यो नेपालको एम्बेसीको वेबसाइटबाट निकालेको हो। तपाईहरुले यो चाहिन्छ भने तपाईहरुले तल डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिएको छु, तपाईहरुले त्यहाँबाट पनि पढ्न सक्नुहुनेछ। र हामी अब यहाँ जाउँ। यो 2 नम्बरमा भनेको छ तपाईहरुलाई सवारी चालक अनुमति पत्र प्रमाणीकरणको लागि के के आवश्यकता छ त भनेर यहाँ देख्न सक्नुहुनेछ। अब सबैभन्दा फर्स्टमा छ नेपाल सरकारबाट जारी सवारी चालक अनुमति पत्र प्रमाणीकरण सम्बन्धमा निम्न अनुसार कागजातहरू पेश गर्नुपर्नेछ भनेको छ। अब यहाँ 1 कमा भनेको छ रितपूर्वक भरिएको दरखास्त फारम प्रति 1 भनेको छ। अब फारम निम्न लिङ्कबाट डाउनलोड गर्न सकिनेछ पनि भनेको छ। मैले यसको फारम पनि तपाईहरुलाई अहिले देखाउने छु। यहाँनिर यो स्क्रिनमा आएको जुन फारम छ तपाईहरुले त्यो फारम भर्नुपर्ने हो। म अहिले त्यो भर्ने तरिका पनि तपाईहरुलाई भन्नेछु। सबैभन्दा फर्स्टमा चाहिँ तपाईहरुले त्यो फारम भर्नु पर्यो। खमा भनेको छ सवारी चालक अनुमति पत्रको सक्कल भनेको छ। अब तपाईसँग नेपालको ओरिजिनलै लाइसेन्स चाहियो है। फेरि तपाईहरुसँग लाइसेन्स चाहिँ छ, ओरिजिनल लाइसेन्स साथमा छैन भने पनि त्यसलाई कन्भर्ट गर्न मिल्दैन। तपाईहरुसँग ओरिजिनल लाइसेन्स नै भएको हुनु पर्यो। अनि गमा भनेको छ सम्बन्धित यातायात व्यवस्था कार्यालयबाट जारी लाइसेन्सको सम्पूर्ण विवरण खुल्ने आधिकारिकताको पत्र नेपाल सरकार परराष्ट्र मन्त्रालय अन्तर्गतको श्री कन्सुलर सेवा विभागबाट प्रमाणीकरण गरी सोको नक्कल तथा प्रतिलिपि एक प्रति भनेको छ है। अब यसले भनेको छ तपाईको त्यो लाइसेन्सको सम्पूर्ण जानकारी खुल्ने प्रतिलिपि भनेको छ। अब ओरिजिनल लाइसेन्स भए पछाडि त्यसले काम गर्ने भयो। अनि घमा भनेको छ निवेदकको राहदानी सक्कल तथा प्रतिलिपि एक प्रति। अब तपाईहरुको राहदानी पासपोर्टको ओरिजिनल पासपोर्ट र एक प्रति फोटोकपी चाहियो। त्यस पछाडि ङमा भनेको छ आप्रवासी दर्ता कार्ड, एलिन रजिस्ट्रेसन कार्डको सकल र प्रतिलिपि एक प्रति। तपाईसँग एलिन कार्डको ओरिजिनल कार्ड र एक प्रति फोटोकपी लिएर जानु पर्यो। अनि त्यस पछाडि यहाँ चमा भनेको छ शुल्क कोरियन वोन 70,000 वोन भनेको छ यसमा चाहिँ, तर मलाई लाग्छ यो 75,000 वोन लाग्छ होला जस्तो लागेको छ। यो वेबसाइटमा चाहिँ 70,000 भनेको छ, त्यो चाहिँ 70 अथवा 75,000 लाग्न सक्छ है, त्यो चाहिँ तपाईहरुले बुझ्नु होला। अनि त्यस पछाडि यहाँ लास्टमा भनेको छ सवारी चालक अनुमति पत्रको आधिकारिकता पुष्टिको लागि नेपालको सम्बन्धित निकायमा पठाइनेछ र आधिकारिकता प्रमाणित भएपछि मात्र दूतावासबाट प्रमाणीकरण गरिनेछ भनेको छ। अब एकचोटि तपाईहरुले यो डकुमेन्ट्सहरू त्यहाँ एमबिसीमा बुझाइसके पछाडि एमबिसीले पनि अब यो भेरिफाइड सर्टिफिकेट हो कि होइन त भनेर सम्बन्धित निकायमा पठाउनेछ। अब त्यो निकायले हो ल यो भेरिफाई भयो भनेर भने पछाडि मात्र तपाईहरुले त्यो लेटर पाउन सक्नुहुनेछ। तपाईहरुलाई एमबिसीले भेरिफिकेसन लेटर भनेर एउटा लेटर दिनेछ। तपाईहरु त्यो लेटर लिएर पछि म्यानह सियमजाङमा जानुपर्ने हुन्छ। र अब मैले अघि भनेको थिएँ तपाईहरुले भर्नुपर्ने फारम भनेको थिएँ नि अघिको, अब त्यो फारम चाहिँ तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ। यो एप्लिकेसन फर्म पनि तपाईहरुले त्यही नेपाल एमबिसीको वेबसाइटबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ र यदि चाहिन्छ भने तपाईहरुले मेरो डिस्क्रिप्सनबाट पनि डाइरेक्ट युज गर्न पनि सक्नुहुनेछ है त। अब यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ माथि लेखेको छ सवारी चालक अनुमति पत्र प्रमाणीकरणको लागि निवेदन भनेको छ। अब यहाँ यो निवेदनमा तपाईहरुले अरू केही गर्न पर्दैन, यो मितिमा डेट लेखिदिनु पर्यो माथि। अब यहाँ भर्नु पर्यो म यतिदेखि यतिसम्म व्यवसायको सिलसिलामा कोरियामा रहँदै आएको छु भनेर अरू केही भर्न परेन। अब यहाँ तपाईँ कोरिया प्रवेश गरेको मिति र अहिलेसम्मको मिति लेखिदिए भयो। अनि त्यस पछाडि यहाँ तलपट्टि चाहिँ तपाईहरुको लाइसेन्सको नेपालमा जारी मिति कहिले थियो र अन्तिम मिति कहिले थियो यसमा लेख्नु पर्यो। अनि प्रमाणपत्र नम्बर भनेको लाइसेन्स नम्बर लेख्नु पर्यो। अब जारी गर्ने निकाय र स्थान कुन ठाउँबाट जारी भएको त्यो लेखिदिनु पर्यो। अनि चलाउन अनुमति पाएको सवारी साधनको नाम भनेको छ, अब त्यसमा तपाईहरुले कार लेख्दा पनि हुन्छ। अनि क्याटेगोरी हुन्छ नि त नेपालको, त्यसलाई बी लेखिदिँदा पनि हुन्छ है। अनि यहाँ निवेदकको तपाईले हस्ताक्षर गर्नु पर्यो दस्तखत भनेको ठाउँमा, नाम, नेपालको ठेगाना, कोरियाको ठेगाना र फोन नम्बर यति राखेर तपाईहरुले यो भरेर एमबिसीमा बुझाउनु पर्यो है। यो भरेर तपाईहरुले त्यो 7 मान भनेको छ यसमा चाहिँ 7 मान अथवा 75,000 त्यो चाहिँ पैसा तपाईहरुले एमबिसीमा बुझाउनु पर्यो। अब यति तपाईहरुले यो फर्म भरेर एमबिसीमा बुझाउनु भयो भने अब एमबिसीले पनि तपाई एकचोटि भेरिफाईको लागि सम्बन्धित निकायमा पठाउँछ। अब त्यसबाट कन्फर्म भएर भेरिफाई भएर आइसक्यो भने तपाईहरुले एमबिसीले भेरिफाई लेटर एउटा दिन्छ, त्यो लेटर पाउनुहुनेछ। अब यसको लागि तपाईलाई आवश्यक पर्ने डकुमेन्ट्स भनेको नेपालको लाइसेन्सको ओरिजिनल र एउटा फोटोकपी, त्यस पछाडि पासपोर्टको ओरिजिनल र फोटोकपी, एलिन कार्डको ओरिजिनल र फोटोकपी। अनि त्यस पछाडि तपाईहरुलाई पासपोर्ट साइजको फोटो चाहिँ 3 प्रति चाहिन्छ है। त्यो पासपोर्ट साइजको फोटो चाहिँ तपाईहरुले म्यानह स्यामजाङमा जाँदा लैजानु पर्ने हुन्छ र तपाईहरुसँग छैन भने वहीँ म्यानह स्यामजाङमै गएर पनि तपाईहरुले खिच्न सक्नुहुनेछ है त। यो चाहिँ तपाईहरुलाई लिएर जानु पर्यो है त। अब यति गरिसके पछाडि अब तपाईको नेपाल एमबिसीमा गर्ने काम सकियो। अब नेपाल एमबिसीले तपाईलाई एउटा भेरिफाई लेटर दिन्छ, त्यो लेटर लिएर अब तपाईहरु म्यानह स्यामजाङमा जाने हो। अब म्यानह स्यामजाङमा जानुभन्दा पहिले पनि तपाईहरु अर्को एक ठाउँमा जानुपर्छ, दोङसामुसो, म्यानसामुसो अथवा छुरिपगुकबाट पनि तपाईहरुले छुरिपगुक सासिल चुङम्याङस भन्ने एउटा सर्टिफिकेट हुन्छ, त्यो निकाल्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ तपाईहरु कोरिया प्रवेश गरेको कहिले हो र कहिलेसम्म बस्दै रहनु भएको छ भनेको त्यो छुरिपगुक सासिल जुङम्याङस भन्छ, त्यो तपाईहरुलाई त्यहाँको दोङसामुसो अथवा मेनसामुसोले निकालिदिन्छ। तपाईको नजिकबाट जुन ठाउँ छ त्यसमा गएर निकाल्दा हुन्छ। इमिग्रेसनबाट पनि निकाल्न चाहिँ मिल्छ, इमिग्रेसनमा गइराख्नु पर्दैन। तपाईहरुलाई सजिलो चाहिँ दोङसामुसो अथवा मेनसामुसो अब तपाईहरुको कुन एरिया हो त्यो अनुसारबाट त्यहाँको अफिसमा गएर निकाल्न सक्नुहुनेछ। अनि त्यो तपाईहरु छुरिपगुक सासिल जुङम्याङस निकाल्नको लागि तपाईहरु त्यहाँ म्यानसामुसोमा गएर मैले चाहिँ यो उन्जन म्यानहबको लागि निकाल्न लागेको भन्नुभयो भने आफै बुझ्छ। त्यसले सुरुदेखि अहिलेसम्मको तपाईँ प्रवेश गरेको र रहँदै आएको डेटको सर्टिफिकेट निकालेर दिनेछ। अब तपाईँहरू सिधै म्यानह सियमजाङमा जान सक्नुहुन्छ है। अब तपाईँहरूको ठाउँबाट नजिक कहाँको म्यानह सियमजाङ छ, तपाईँहरूले काकाओ म्याप हेरेर पनि जान सक्नुहुनेछ, नत्र तपाईँहरूले त्यही म्यानसामुसोमै गएर पनि हाम्रो नजिकको म्यानह सियमजाङ कहाँ छ भनेर सोध्नुभयो भने त्यहाँबाट पनि बताइदिन्छ। अब त्यो लिएर तपाईँहरू म्यानह सियमजाङमा जानुहोला। अब म्यानह सियमजाङमा गइसके पछाडि अब सबैभन्दा फर्स्टमा तपाईँहरूले I test गर्नुपर्ने हुन्छ। र I test भने पछाडि तपाईँहरू धेरैलाई लाग्ला कि कलर भिजन चेक हुन्छ कि हुँदैन भन्ने लाग्ला। कलर भिजन चाहिँ यहाँ दक्षिण कोरियामा हुँदैन है, मैले आफैले पनि दिएको छु, त्यस कारणले तपाईँहरूलाई कन्फर्मको साथ भन्न सक्छु कि कलर भिजनको चेक चाहिँ हुँदैन। तपाईँहरूले जस्ट I test मात्र जे होस् 100 मिटर जति पछाडिबाट त्यहाँ देखाएको नम्बरहरू चाहिँ यो मेरो स्क्रिनमा नै देखेको नम्बरहरू हुन्छ, यस्तो नम्बरलाई कुन कुन नम्बर हो तपाईँहरूले त्यो भन्नुपर्ने हुन्छ। त्यति भन्यो भने चाहिँ तपाईँहरूको I test complete हुन्छ। आई टेस्टको लागि चाहिँ तपाईँहरूलाई 6000 वोन चाहिँ कोरियन वोन लाग्नेछ है I test गर्नको लागि। अब तपाईँहरूले I test गरिसक्नुभयो भने फेरि यतापट्टि दर्ता गर्ने ठाउँमा जानुपर्ने हुन्छ। त्यहाँ गएर चाहिँ तपाईँहरूले यो foreign license exchange and termination agreement भन्ने एउटा फर्म हुन्छ। कोरियनमा चाहिँ ओइगुक म्यानह ख्योहान मित फेगी थोङै छ भन्ने एउटा एप्लिकेसन हुन्छ। तपाईँहरूले त्यो फर्म भर्नुपर्ने हुन्छ। त्यो फर्म चाहिँ तपाईँहरूले त्यहीँबाट पाउन सक्नुहुनेछ। अब तपाईँहरू त्यहाँ गएर मैले चाहिँ नेपालको लाइसेन्सलाई यहाँको लाइसेन्समा कन्भर्ट गर्न चाहेको कारणले आएको भन्नुभयो भने सबै त्यहाँबाट पाउन सक्नुहुनेछ है त। अब तपाईँहरूले त्यो फर्म भर्नु पर्यो। तपाईँहरूलाई पासपोर्ट साइजको फोटो चाहिँ 3 प्रति चाहिन्छ है। पहिले चाहिँ तपाईँहरूले त्यो फर्म र अर्को दुईवटा फर्म त्यहीँ सँगै दिन्छ तपाईँहरूलाई। त्यो फर्म भर्नुभयो भने चाहिँ तपाईँहरूले सजिलैसँग लाइसेन्स पाइहाल्नुहुन्थ्यो। अहिले चाहिँ तपाईँहरूले लिखित टेस्ट पनि दिनुपर्ने हुन्छ। लिखित पनि तपाईँहरूले त्यही दिन दिन सक्नुहुनेछ, जसको लागि चाहिँ तपाईँहरू फ्याङ्गिलको दिन जानुपर्ने हुन्छ। यो सबै कामहरू चाहिँ छुमालमा चाहिँ हुँदैन। तपाईँहरू सोमबारदेखि शुक्रबारसम्म कुनै एक दिन टाइम लिएर जानुपर्ने हुन्छ। तपाईँहरूले त्यो एक दिनमै सबै कामहरू गर्न सक्नुहुन्छ है त। अब तपाईँहरूले यो फर्म भर्नुभयो अनि त्यस पछाडि तपाईँहरूले लिखितको लागि पनि त्यहीँबाट दर्ताको प्रोसेस हुन्छ। त्यसको लागि मानन लाग्छ। लाइसेन्स फालगुम गर्नको लागि तपाईँहरूलाई अर्को मानन लाग्छ। अनि अर्को कुरा चाहिँ तपाईँहरू दक्षिण कोरियामा E74 visa परिवर्तन गर्नुभएको छ भने चाहिँ तपाईँहरूले लिखित दिइराख्नु पर्दैन, तपाईँहरूले डाइरेक्ट लाइसेन्स प्राप्त गर्न सक्नुहुनेछ। अब तपाईँहरूको E74 visa भन्दा बाहेकको अरू भिजा छ भने मात्र तपाईँहरूले लिखित दिनुपर्ने हो। त्यो लिखित पनि खासै गाह्रो हुँदैन। तपाईँहरूले एक हप्ता जस्तो प्र्याक्टिस गर्नुभयो भने चाहिँ पास गर्न सक्नुहुन्छ है त। मैले त्यो लिखितको बारेमा अलरेडी जानकारी दिइसकेको छु। तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने पनि अहिले यहाँनिर त्यो भिडियो आएको छ होला। तपाईँहरूले लिखितको बारेमा सम्पूर्ण जानकारीहरू त्यसै भिडियो मार्फत पाउन सक्नुहुनेछ है त। अनि त्यो 40 मिनटको टाइममा तपाईँहरूलाई क्वेसन पनि 40वटा आउँछ। 40वटा क्वेसनहरू मध्ये चाहिँ अब तपाईँहरूले 100 मार्क्सको क्वेसन हुन्छ। तपाईँहरूले 60 नम्बर ल्याउनु भयो भने चाहिँ तपाईँहरूले पास गर्न सक्नुहुनेछ लिखित चाहिँ। अब रिटर्न टेस्ट पास भइसक्नु भयो भने अब लगभग त्यसको आधी घन्टाभित्रमा तपाईँहरूले लाइसेन्स पनि प्रिन्ट गरेर त्यही दिन त्यहीँबाट पाउन सक्नुहुन्छ है त। अब तपाईँहरूले यति मात्र प्रोसेस हो, सम्पूर्ण प्रोसेसहरू भनेको यति नै हो। तपाईँहरूले मेरो यो भिडियो हेर्नुभयो भने चाहिँ सम्पूर्ण जानकारीहरू यसै भिडियो मार्फत पाइसक्नु भएको छ होला। र मैले आज तपाईँहरूलाई जानकारी दिन चाहेको विषय पनि यही नै हो। धेरैजनाले सोधिरहनु भएको थियो कि अब हाम्रो चाहिँ नेपालको लाइसेन्स छ, अब यसलाई कोरियाको लाइसेन्समा कन्भर्ट गर्नुपर्ने छ भन्नुभएको थियो। अनि पहिले पहिले चाहिँ तपाईँहरूको नेपालको लाइसेन्स चाहिँ त्यो म्यानसियमजाङले राख्थ्यो कि अब तपाईँहरूलाई राखेर यहाँ कोरियाको दिन्थ्यो। अहिले चाहिँ तपाईँहरूलाई तपाईँको नेपालको लाइसेन्स पनि राख्दैन, तपाईँहरूले नै पाउन सक्नुहुनेछ र यहाँ कोरियाको लाइसेन्स पनि उति बेलै प्राप्त गर्न सक्नुहुनेछ है त। हस् त, हाम्रो आजको भिडियो यति नै थियो। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो र राम्रो लाग्यो भने तपाईँहरूले लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनु होला। हस् त, धन्यवाद।